आदरणीय दर्शकवृन्द, सदाझैँ आज पनि ज्येष्ठ नागरिक सम्बन्धी छोटो प्रस्तुति लिएर तपाईहरूमाझ उपस्थित भएको छु र आजको प्रस्तुतिको शीर्षक रहेको छ ज्येष्ठ नागरिकहरूको वर्तमान चुनौती। हो, हामीले हाम्रो समाजलाई गहिरिएर हेर्ने हो भने ज्येष्ठ नागरिकहरूका धेरै चुनौतीहरू प्रष्ट पाउनेछौँ। वास्तवमै भन्ने हो भने ज्येष्ठ नागरिकहरू आफू मैत्री वातावरण नपाएर निकै कष्टपूर्ण जीवन बिताइरहेको अवस्था छ। यसप्रति घर, परिवार, समाज तथा राज्यले विशेष ध्यान दिनुपर्ने देखिन्छ। तर यसको उल्टो ज्येष्ठ नागरिकहरूलाई उल्टै मायालु तरिकाले विभेद गरेको हामीले प्रष्ट पाएका छौँ। भनिन्छ हाम्रो समाजमा वृद्ध वृद्धाहरूको समस्या ठुलो छ। यो नै हाम्रो राज्यको ठुलो समस्याको रूपमा लिएको छ। तर यो समस्या ज्येष्ठ नागरिकहरूको समस्या होइन, यो ज्येष्ठ नागरिक सम्बन्धी व्यवस्थापनको समस्या हो, जसलाई हामीले एउटा समस्याको रूपमा पन्छाएर राख्नुभन्दा पनि यसलाई समस्याको सही मार्ग खोज्नु नितान्त आवश्यक देखिन्छ। यस्ता समस्यालाई हामीले दैविक प्रकोप जस्तो सम्झेर बस्नु हुँदैन। समस्याको समाधान हुन्छ जहाँ खोजी गर्नुपर्छ, जहाँ इच्छा त्यहाँ उपाय। भनिन्छ ज्येष्ठ नागरिक हाम्रा अग्रज, मार्गदर्शक, समाजका आधार। उहाँहरूको सम्पूर्ण जीवन घर, परिवार, समाज तथा राज्यलाई योगदान गरेर आजको वृद्ध अवस्थामा पुगेर पनि उहाँहरूले कष्टमय जीवन बिताउनु के समाजमा एउटा मानवताको आधार हो र?